आज यहाँलाई म यो भगवान रामको बारेमा केही सर्टकटमा एउटा केही बताउँदैछु, रामको देहान्त कसरी भयो भन्ने बारेमा यो सुन्नु होला। अनि पहिला मङ्गल चरण चाहिँ हाम्रो गणेशको नामबाटै हुन्छ। ए राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
ए पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश।
ए नारायण पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश।
नारायण हे राम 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 हे गुरु गणपति गौरी पुत्र विनायक, तिमी एक दन्त हजुर यो मन नदेऊ अन्त हे गौरी गणेश भन्दै फेरि गणेशका भाइ कुमारलाई पनि दण्डवत चरणमा दण्डवत गर्दै अनि माता सरस्वतीलाई पनि चरणमा चाहिँ दण्डवत गर्दै हे माता सरस्वती हृदय खोला गराइदिनु होला।
हरि हरि। हजुर हजुर, कहीँ दिएको छैन प्रभु। हजुर हजुर हजुर, आहा, हरि हरि।
नारायण सरस्वती माई तिमीले
ए हर हर सरस्वती माए तिमीले, सरस्वती माए तिमीले, हरे राम सरस्वती माए तिमीले।
हे हृदय खोला गराइदिनु होला सरस्वती माई तिमीले।
ए नारायण हृदय खोला गराइदिनु होला सरस्वती माए तिमीले।
नारायण हे माता सरस्वती भन्दै सरस्वतीका चरणमा दण्डवत गर्दै यसै गरी भगवानको लीला र कथा हुन त हजुर ईश्वरको महिमा बुझी साध्य छैन।
हरि हरि। हाम्रो पनि प्रभु छैन, प्रभु छैन।
यो संसारमा भगवान राम सातौँ अवतारमा कसरी आउनुभयो त मेरो राजा भनेपछि अदिति महारानी र ऋषि कश्यपका चाहिँ तपस्यादेखि भगवान खुसी भएर तिम्रो पुत्र भएर जन्माउला भनेका कारणले गरिकन अनि अयोध्यामा दशरथ र चाहिँ कौशल्या रानीका रूपमा चाहिँ उहाँहरू आउनुभयो।
हजुर हजुर, अँ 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 अँ,
यसै गरी भगवान रामले दशरथका कुलमा आएर चाहिँ अयोध्यामा आएर चतुर्बाहु नारायण भगवान रामले नारायण जन्म लिनुभयो।
हजुर हजुर, हरि हरि। ए त्यतिखेर जन्म लिनु भयो, जन्म लिनु भयो, हरे राम जन्म लिनु भयो।
ए चतुर्बाहु नारायणले जन्म लिनुभयो।
नारायण चतुर्बाहु नारायणले जन्म लिनु भयो।
नारायण यसरी कौशल्या महारानीका कोखदेखि जन्म लिएर भगवान रामचन्द्र परमात्मा भगवानले यो संसारमा आएर ठुलो कीर्तिमान कायम गर्नुभयो।
हरि हरि। हजुर
बुबाका आज्ञालाई शिरोधार गरेर घरीको राजा भयो बाबु भन्दा पनि प्रभुले सारा ठिक गर्नुभयो।
हजुर हजुर,
वनमा जाऊ भन्दा पनि तयार भएर जङ्गलमा जानुभयो।
अँ अँ अँ,
आफ्ना धर्मपत्नी रानी र प्यारा भाइ लक्ष्मणलाई साथमा लिएर चतुर्बाहु नारायण भगवान रामचन्द्र प्रभुको नारायण जङ्गल सवार भो।
हजुर हजुर, हरि हरि। ए हर हर जङ्गल सवार भो, जङ्गल सवार भो, हरे राम जङ्गल सवार भो।
हे चतुर्बाहु नारायणको जङ्गल सवार भो।
ए नारायण चतुर्बाहु नारायणको जङ्गल सवार भो।
नारायण यसरी जङ्गलमा जानुभयो राजा।
हरि हरि।
बस्दै बस्दै गर्दा लङ्कादेखि रावणको बहिनी सुवर्णरेखा र सारा छल गरेर अनि यतातिर रावण बहिनीका कुरा सुनेर रावण राजा लङ्कादेखि पुष्प विमानमा आएर अनि जङ्गलका बिचमा आएर राम र लक्ष्मण नभएका अवसर पारेर अनि आफ्नो काखको सीतालाई नारायण लग्यो हरेर।
अँ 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 अँ, बठाइ। हजुर हजुर, हरि हरि। ए त्यतिखेर लग्यो हरे लग्यो हरे र, हरे राम लग्यो हरे र।
हे हरे दैव खेलाइ छ र लग्यो हरेर।
ए नारायण हरे दैव के लाग्छ र लग्यो हरे र।
नारायण यसरी सीतालाई हरण गरेर रावणले लङ्कामा लग्यो।
हरि हरि।
यता भगवान रामले सीता खोज्ने क्रममा जाँदै जाँदै गर्दा किष्किन्धामा जानुभयो। हनुमानका सहायताले गरिकन सीताको हाल खबर बुझियो।
हजुर हजुर।
अनि 400 कोसको समुद्रमा ठुलो पुल बाँधेर इच्छाउनी फौज लङ्कामा लगेर नारायण भारी लडाइँ भो।
हजुर हजुर। हरि हरि। ए त्यतिखेर भारी लडाइँ भो, भारी लडाइँ भो, हरे राम भारी लडाइँ भो।
त्यसै बेला अवसरमा भारी लडाइँ भो।
ए नारायण त्यसै बेला अवसरमा भारी लडाइँ भो।
नारायण यसरी भारी युद्ध भयो, रावण भयो, कुम्भकर्ण, इन्द्रजित सारा वीरहरू ध्वस्त भए, मारिदिनु भयो।
हरि हरि। खतम प्रभु।
अनि अग्नि प्रवेश गराएर सीतालाई लिएर फिर्ती सवार हुँदै थियो। यतातिर एउटा सानो धोबीको कुरा सुनेर भगवान रामले गर्भवती भएका सीतालाई अनि पञ्चवटी वनमा लगेर त्याग दिनुभयो।
लोखा।
सीतालाई धेरै विलाप पर्यो।
हजुर।
विभिन्न आपद पर्दै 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 जाँदै जाँदै गर्दा ऋषि वाल्मीकिका आश्रममा नारायण पुगेन पहुँचन।
हरि हरि। ए त्यसै ठाउँमा पुगेन पाउँछ, पुगेन पाउँछन, हरे राम पुगेन पाउँछ।
त्यसै बेला अवसरमा पुगेन पहुँचन।
ए नारायण त्यसै बेला अवसरमा पुगेन पाउँछन।
नारायण यसरी रातका बिचमा ऋषि वाल्मीकिका आश्रममा पुग्नुभयो सीताजी।
हरि हरि। हजुर हजुर।
बडा आदर गर्नुभयो, ऋषिले आदर दिनुभयो।
लौ।
त्यहीँ बस्दै बस्दै गर्दा लवजीको जन्म भयो। यति हुँदै जाँदाखेरि एक दिन लवजीलाई लिएर गएका ऋषिलाई थाहा नभएका कारणले गरिकन ऋषि वाल्मीकिले अर्को कुशले एउटा बच्चा तयारी गरिदिनु भयो। अनि लव र कुश दुईटा चाहिँ बालकहरूलाई लिएर सीताजी त्यो वाल्मीकिको आश्रममा रहँदा बस्दा नारायण केही कालो बितिन गो।
हजुर हजुर। हरि हरि। ए यसै गरी केही काल बितेन गो, केही काल बितेन गो, हरे राम केही काल बितेन गो,
ए आज आज भन्दा भोलि भोलि भन्दा केही काल
केही काल बितेन गो। ए नारायण आज आज भन्दा भोलि भोलि भन्दा केही काल बितेन गो।
नारायण।
हरि हरि।
यसरी केही कालका अन्तरालपछि भगवान रामलाई सारा थाहा थियो चाहिँ जङ्गलमा गए लवजीको जन्म भयो भन्ने कुरा।
हो नि प्रभु।
त्यसलाई फर्काउनका उद्देश्य मार्फत चाहिँ भगवान रामले अश्वमेध यज्ञको तयारी गर्नुभयो। अनि सारा तयार भइसकेपछि अनि एउटा घोडा छोडिदिनु भयो, श्याम गर्ने घोडा, भाइ शत्रुघ्नलाई सेनापति तुल्याएर। अनि त्यो घोडा घुम्दै घुम्दै संसारभरि घुम्दै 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 आयो, कसैले पनि युद्धमा सामेल हुन सकेनन्।
सकेन प्रभु।
सबैले हात ठडाएर अनि शत्रुघ्नजी सेनापति भएर घुम्दै घुम्दै आउँदा त्यही वाल्मीकिका आश्रममा नारायण पुगे पहुँचन।
लौ। हरि हरि। ए त्यसै ठाउँमा पुगे पाउँछ, पुगे पाउँछन, हरे राम पुगे पाउँछन।
हे अघोरको जङ्गलमा पुगे पहुँचन।
नारायण अघोराको जङ्गलमा पुगे पाउँछन।
नारायण यसरी ती लव र कुश दुई भाइ खेल्दै खेल्दै थिए।
हरि हरि।
यता सीता भने वाल्मीकि आश्रममा बस्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
यसरी खेल्दै जाँदाखेरि घोडा उताबाट बडा वेगसँग घोडा आयो, भगवान रामले छोडेको घोडा।
हजुर हजुर।
अनि घोडा बडा वेगले धुलो उडाउँदै उडाउँदै त्यो निधारमा चाहिँ जसले चाहिँ सेना चाहिँ लडाइँदियो भन्ने लेखिएको थियो, टाँसिएको थियो, घोडा बडा वेगले दौडाउँदै दौडाउँदै नारायण धुलो उडाउँदै,
हजुर हजुर। थियो थियो थियो। हरि हरि। ए भोरो रो रो धोलो उडाउँदै, धोलो उडाउँदै, हरे राम धोलो उडाउँदै,
हे वायु वेगले गरिकन धुलो उडाउँदै।
नारायण बायो बेगले गरे कान धुलो उडाउँदा।
नारायण यसरी त्यो घोडा बडा वायु वेगले गरेर आउँदै आउँदै थियो।
हरि हरि।
यतातिर लव र कुश दुई भाइ खेल्दै हुनुहुन्थ्यो गङ्गाजीका किनारमा।
थियो थियो थियो।
अनि त्यो लवजीले त्यो घोडाका लगनमा समातेर नारायण च्यापै समाते।
लौ हरि हरि। ए त्यतिखेर च्यापै समाते, च्यापै समाते, हरे राम च्यापै समाते।
हेर्दा हेर्दै देख्दा देख्दै च्यापै समाते।
ए नारायण हेर्दा हेर्दै देख्दा देख्दै च्यापै समाते।
नारायण त्यो घोडालाई 10 वर्षका बालकले च्याप्प समाउनुभयो, कुशीले पनि सहायता गर्नुभयो।
हरि हरि। हजुर हजुर।
अनि एउटा खम्बामा लगेर घोडा बाँधिदिनु भयो।
अँ
यतातिर शत्रुघ्नका सेनाहरू चाहिँ भयानक सेनाहरू त्यो चाहिँ घोडामा सवार हुँदै थियो।
थियो थियो थियो।
अनि आएर त्यो लवजीको र त्यो शत्रुघ्नको सेनाको नारायण भारी सँगै राम भो।
अँ ए दुवैतिर भारे सँगै राम भो, भारे सँगै राम भो, हरे राम भारे सँगै राम भो।
हे वीरै वीरको पर्यो चिरीको भारे सँगै राम भो।
ए नारायण बिराए बेरेको पर्यो चिडीको भारे सँगै राम भो।
नारायण यसरी ती सेना शत्रुघ्नका सेनालाई लवजीले छिन्न भिन्न पारिदिनु भयो।
हरि हरि।
कति मरे, सारा हार माने हात उठाए।
हो।
यता ती सीताजीलाई थाहा भयो, दौडेर आउनुभयो।
अँ
हेर्दाखेरि शत्रुघ्नका सेनाहरू सारा भएका शत्रुघ्नलाई समातेर पाता कस्न तयार भएको लवजीले।
लौ। अँ
अनि सीताले बिन्ती गर्नु, बाबु यी त काका हुनेलाई केही पनि नगर भनेर सीताले भनेका कारणले लवजी चुप्प लाग्नुभयो, घोडा चाहिँ छोड्नु भएन।
अँ हजुर
अनि शत्रुघ्नजी आफ्ना सेना बाँकी रहेका सेनाहरू लिएर रामका सामान्यमा गएर बिन्ती गर्नुभयो, प्रभु एकदम लव भन्ने बालकले हाम्रा सारा सेनाहरू कोही मार्दै घोडा त्यहाँ समातेर राखेको छ भनेपछि अनि भोलिपल्ट भयो भगवान रामको चाहिँ म जान्छु भनिकन नारायण भयो सवारी।
हजुर। अँ अँ ए त्यतिखेर भयो सवारे, भयो सवारे, हरे राम भयो सवारे।
चतुर बाबु नारायणको भयो सवारी।
ए नारायण चतुर भाव नारायणको भयो सवारे।
नारायण यसरी भोलि बेर भएपछि भगवान रामले केही आफ्ना सेनाका साथमा सवारी भयो वाल्मीकिका जङ्गलमा।
हरि हरि। हजुर हजुर।
जाँदाखेरि घोडा एकतिर खम्बामा बाँधिरहेका लव र कुश दुई भाइ बसिरहेका जानुभयो।
ए
सीताले बडा आदर गर्नुभयो, प्रणाम गर्नुभयो, हे प्रभु भने सजी दुई त्रिपुरुषका वार्ताहरू भए।
अँ भयो भयो,
अनि यता हुँदै थियो घोडा चाहिँ फुकाइदिनु भयो, चाहिँ अरू लस्करले लिएर गए। अनि भगवान रामले आग्रह गर्नुभयो, सीता अब अहिले जहाँ जहाँ जे जे भयो भयो, अब जाउँ दरबारमा भनेपछि सीताजीले बरबर बर आँसु झारेर नारायण बिन्ती गर्नुभयो।
गए गए गए। अँ ल ल ल कठैबाट। हरि हरि। ए त्यतिखेर बेनती गर्नु भो, बेनती गर्नु भो, हरे राम बेनती गर्नु भो।
हे बरबर आँसु झारी मनमा गाँठो पारे बिन्ती गर्नुभयो।
ए नारायण बर्बर हाँसो धारे, मनमा गाँठो पारे, बेनती गर्नु भो।
नारायण हे प्रभु, यो जन्ममा हजुरको र हाम्रो छुट्याम भयो नि, यदि हजुरलाई दया हुँदो हो त म 6 महिनाको गर्भवती चाहिँ महिलालाई एक्लै जङ्गलमा लगेर छोडिदिनु भयो, कति आपत पर्यो विपद पर्यो, हे प्रभु यो जन्ममा हजुरको र हाम्रो अब भेटघाट हुँदैन है भनेर सीताजी नारायण लागेन अगाडि।
हरि। हजुर। कठैबाट ल मार्यो। हजुर। ए त्यतिखेर लागेन अगाडि, लागेन अगाडि, हरे राम लागेन अगाडि,
हे बरबर आँसु झारी पारे लागेन अगाडि।
मनमा गाँठो ए नारायण बर्बर हाँसो धारे, मनमा गाँठो पारे, लागेन अगाडि।
नारायण यसरी सीता अगाडि लगाइसकेपछि भगवान रामले भन्नुभयो, होइन होइन सीता, यो माइन्ड नगर, यो कहिले भक्त भन्दा कहिले पाप पनि गर्नुपर्छ, कहिले धर्म पनि गर्नुपर्छ।
हरि हो नि प्रभु।
यो कारण त्यस्तै थियो, तिम्रो अघिल्ला श्रापलाई मोक्ष गर्ने पर्ने कारणले तिमीलाई त्यागे जस्तो गरेको हिँड भन्दाखेरि सीताजीले मान्नु भएन, प्रभु म त आउँदिनँ भनिकन अगाडि जाँदै जाँदै गर्दा भगवान राम पछि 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 लाग्नुभयो। जाँदै जाँदै गर्दा केही दूर पुग्नुभयो। अनि सीताजी फर्कँदै हेर्दै फर्कँदै हेर्दै गर्दै गर्दा राम त अगाडि पछि पछि आउँदै आउँदै गरेको देख्नुभयो।
हो नि प्रभु।
अनि केही पाइलाहरू लम्के सीताजीको, अनि भगवान रामको पनि पाइला लम्के।
लम्के लम्के
जाँदै जाँदै गर्दा सीताको सारीको छेउ खुस्कियो, हिँड्न बडा हतार हतार भयो, हिँड्न सक्नु भएन।
लखा
अनि पछाडि राम गएर सारीको छेउमा च्याप्प समाइदिनु भयो।
ए
अनि सीताजी थचक्क बसेर भन्न लाग्नुभयो, हे माता पृथ्वी, अब रामले त भेटाउने बेला भयो, तिमी यति फाट्यौ भने फाट, होइन भने तिमीलाई श्राप दिन्छु भनेर सीताको चाहिँ आज्ञा भयो।
हजुर लौ
अनि त्यो सुन्ने बित्तिकै पृथ्वी धरती पटक्क लाएर धरती फाट्यो, सीताजी त्यो धरतीमा मिल्नुभयो।
आहा हरे राम राम राम।
जब सीता पसिसकेपछि धरती ठ्याक्क मिल्यो। अनि भगवान राम त बडा अलाप बिलाप गरेर त्यसै ठाउँमा बसेर नारायण गर्छन् बिलाउना,
लौ खाता हरि हरि ए कसै बर गरेछन् बेलाउन गरेछन् बेलाउन हरे राम गरेछन् बेलाउन।
हे बर्बर आँसु झारी मनमा गाँठो पारे गर्छन् बेलाउना।
ए नारायण बरबर आँसु धारे मनमा गाँठो पारे गरेछन् बेलाउन।
नारायण यसरी बिलाउना गर्दै गर्दै आउनुभयो, भाइ शत्रुघ्नलाई बोलाउनु भयो, लौ त बाबु यो अयोध्याको राजपाल लवजीलाई सुम्पिनु भइकन आफू चाहिँ त्यहीँ बसेर ध्यान गर्दै गर्दै जाँदा यो त्रिबिनाको जिन्दगी अधुरो हुन्छ परमात्मा भनेर भगवान रामले पहिला सीता हरण गर्दाखेरि धेरै दुःख विलाप गर्दै गर्दै सीतासँग मिलन भएको थियो, परि फेरि त्यही छुटे भएका कारणले गरिकन अनि भगवान रामको सातौँ अवतारको लीला पनि पुरा भयो।
हरि हजुर हजुर हजुर
उनी परमात्मा भगवानले आफ्नो चाहिँ अवतारलाई त्यहीँ त्यागेर अनि परमात्मा नारायणले अष्टम अवतार लिनुभयो।
ल ल हजुर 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 हरि हरि
नारायण लीला पारेको
ए सोना सोना लीला अपार लीला अपारको हरे राम लीला अपार।
चतुर भाव नारायणको लीला पारेको।
ए